वातावरणमा धुवाँ र ले असर पनि नगर्ने हुँदा, त्यति मानवले चाहिँ नि मानव बस्तीलाई असर नपर्ने हुँदा यहाँ हुँदा ठिक थियो। तपाईँहरूलाई उचित लाग्यो भने गरौँ, हुन्छ नि त भने मैले लोकेसन देखाएको। उहाँहरूको इच्छा भयो भने म सहमति परिवारबाट मिलाउँछु।
विशेष साहबज्यूलाई यत्रो ठुलो हामीलाई अब गर्नु दिनुभएको छ होइन। अब हाम्रो वडा अध्यक्षज्यूलाई पनि एकदम हृदयदेखि धन्यवाद लिएर यत्रो राम्रो ठाउँ दिनुभएको छ। तर अलिकति हामीलाई ढुवानीको लागि चाहिँ असुविधा भयो जस्तो लागिरहेछ होइन। अनि त्यही भएर अब त्यसको लागि अब धन्यवाद दिनुभएकोमा होइन। अब के गर्नु, अब गरी खाउँ भनेको छु, अब उहाँले नै गर्ने वातावरण मिलाइदिनु भएको हो होइन, त्यति हो।
ल।
सेसेनी।
谢谢你。
सेसेनी भनेको धन्यवाद होइन। निहाओ भनेको नमस्ते। निहाओमा भनेको सन्चै हुनुहुन्छ। नि चाइना भनेको तपाईँको घर कहाँ हो?
尼罗兰丢福是丢福。
यतिखेर तपाईँले हेर्नु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरिकन राधिका राई चिनिसक्नु भएको छ आदरणीय दर्शकवृन्दहरू।
नमस्ते।
ओ राधिका राईज्यू चाहिँ चाइनिज भेनासँग मिलेर अर्ग्यानिक फलामी चुल्हा उहाँले बनाइसक्नु भएको छ। र उहाँले त्यति मात्र नभएर उहाँले धरान उपमहानगरपालिका वडा नम्बर 5मा, वडा नम्बर 6मा बेलुका 5देखि 9 बजीसम्म उहाँले फास्टफुड व्यवसाय पनि गर्नुहुन्छ। 1 नम्बर फास्टफुड व्यवसाय, 2 नम्बर चाइनिज भेनासँग मिलेर उहाँले अर्ग्यानिक फलामी चुल्हा पनि बनाइराख्नु भएको छ। तर केही समय पछाडि, धेरै समय पछाडि उहाँले हाम्रो चाइनाबाट आउनुभएको एकजना दाइसँग मिलेर चाइनिज प्रविधि किसिमको झ्याल ढोकाहरू होइन, एकदम सरल कसरी हुन्छ आम जनतामाझ, आम दर्शकमाझमा चाहिँ सस्तो किसिमको चाहिँ ल्याउने उहाँले जमर्को राख्नु भएको छ। नयाँ व्यवसाय उहाँले सुरुवात गर्न आँट्नु भएको छ आदरणीय दर्शकवृन्दहरू। र हामी जहिले पनि समाज भित्रमा भएका घटना परिघटना, समाजमा भएका सृजनात्मक अथवा एउटा सकारात्मक, त्यसै गरिकन सिर्जना भएका ती चिजहरूलाई हामी देखाउने प्रयास गर्नेछौँ। तपाईँहरूको आफ्नो मित्र इन्द्र लिम्बू। र त्यसै गरिकन आजको भिडियो निकै दमदार रमाइलो हुनेछ। त्यसै गरी एउटा महिला भएर पनि उहाँले धरान भानुचोकमा बेलुका 5देखि 9 बजीसम्म फास्टफुड व्यवसाय गर्नुहुन्छ। त्यसै गरी अर्ग्यानिक फलामी चुल्हा पनि उहाँले व्यवसाय एकदम सस्तो दरमा उहाँले मिलाएर दिइराख्नु भएको छ भने चाइनाबाट आउनुभएको एकजना दाइसँग मिलेर पनि उहाँले अर्ग्यानिक चाइना प्रविधिको चाहिँ झ्याल ढोकाहरूको व्यवसाय सुरु गर्न लागिरहेको छ। अवश्य पनि यो चाँडोभन्दा चाँडो उहाँले कम्पनी खडा गरिसकेपछि सस्तो होइन, अरूभन्दा सस्तो मूल्यमा अवश्य आउँछ होला, अझै एकदम टिकाउ आउँछ होला, राम्रो आउँछ भन्ने हामी आशा लिएका छौँ। र अवश्य पनि तपाईँले यी झ्याल ढोकाहरू किन्न चाहेको खण्डमा चाहिँ तपाईँले पछि यो अब हामी नेक्स्ट भिडियो बनाउँछौँ, हेरेर तपाईँले सम्पर्क राख्न सक्नुहुन्छ भन्दै हाम्रो नमस्कार अनलाइन टेलिभिजनका कार्यक्रममा म इन्द्र लिम्बू, क्यामेरा साथ दिनुभएको छ जुरेली, त्यसै गरिकन हाम्रो राधिका मिस, त्यसै गरिकन हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिँदै अहिलेको लागि म बिदा माग्न चाहन्छु। सबैको जस आमा बाउलाई माया गर्नुहोस्, सबैको जस नमस्कार। र उहाँले पनि नमस्कार भन्नुहुन्छ।
谢谢你。
आदरणीय दर्शकवृन्द, यतिखेर धरान उपमहानगरपालिका वडा नम्बर 15का अध्यक्षज्यू आउँदै हुनुहुन्छ, नरेश ओरामज्यू। त्यसै गरिकन हाम्रो राधा मिस, त्यसै गरिकन हाम्रो चाइनिज सर आउँदै हुनुहुन्छ। हेलो।
हेलो। नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ? Very good.
यो अब बाँस यो हट्दैछ, यही ठाउँलाई यो प्लान चाहिँ यही हो। यो बाँसको गरा छ नि, यो यहीँ एउटा गरा छ, त्यहाँ बनाऊ। माथिल्लोपट्टि बनाउँ, जाउँदै हेर्नु। हाम्रो
आदरणीय दर्शकवृन्द, यतिखेर राधा मिस चाहिँ हाम्रो यता चाइनिज सरसँग चाहिँ मिलेर यहाँ
त्यस्तै ठाउँ होला नि त।
अर्ग्यानिक फलामे चुल्हा, त्यसै गरी झ्याल ढोका खोल्ने योजना छ आदरणीय दर्शकवृन्द।
बस्ने मान्छे। हुँदैन होला भन्ने।
यसमा पुरा साथ सपोर्ट सहयोग गरिराख्नु भएको छ धरान 15को वडा अध्यक्षज्यू। आदरणीय दर्शकवृन्द, दृश्यमा देखिराख्नु भएको छ।
अलिक सामान ल्याउन लान गाह्रो हुन्छ कि?
त्यो त तपाईँको यो एउटा बनाउने, यहाँ बनाऊ कि त्यहाँ बनाऊ अनि थुपारेर अब लाइनको त्यहाँ छ होइन।
आदरणीय दर्शकवृन्द, राधिका राई र त्यसै गरिकन चाइनाबाट आउनुभएका हाम्रो चाइनिज सर दुवैजना मिलेर चाहिँ यहाँ अर्ग्यानिक फलामे चुल्हा झ्याल ढोकाहरूको चाहिँ यहाँ कम्पनी खडा गर्ने योजना रहेको छ। यसमा सपोर्ट गरिराख्नु भएको छ धरान 15को वडा अध्यक्ष नरेश युवाराम लिम्बूज्यू, दृश्यमा देखिराख्नु भएको छ।
सबै।
लाने?
मोमो चाउमिनहरू त्यो पनि
ए
अब बनायो, बेलुका बेलुका मात्रै लाने हो नि सर, 5 बजेपछि मात्रै।
सफारी त तल बाटोमा राख्दा पनि हुन्छ, तल छ नि अगाडि मेरो घर अगाडि बनायो लगो।
हजुर हो, हजुर
तर अब तपाईँको फ्याक्ट्री चाहिँ यहाँ काम लाग्छ यता, जस्तो यहाँ पछाडि ठाउँ छ।
रहेछ, यहाँ लाग्ने रहेछ फ्याक्ट्री।
तपाईँहरूलाई कस्तो हुन्छ अब यो ठाउँ चाहिँ अहिले खुल्ला पनि छ, यो पारिपट्टि भित्ता यता पनि भयो, माथि डाँडा पनि छ, यो घर पछाडि पनि ठाउँ छ टन्नै। तपाईँहरूले त्यहाँ माल उत्पादन गरे माल त यहाँ झार्नु पऱ्यो, बोकेर यहाँ ल्याउनु पऱ्यो, यहाँ गर्ने कि यसमा गर्ने हो कि?
हजुर, यहाँ अलिक ढुवानीको लागि चाहिँ ओह्रालो भयो है सर, हावा आउँदा गर्मी।
धुवानी गाडी ट्र्याक्टर स्याक्टर सबै आइहाल्छ यहाँ।
आउँछ त गाडी अनि अलिकति यो राधा मिस, यो यस यहाँ त लोकेसन त ठिकै लाग्यो, किन भन्दाखेरि यहाँ कालो पत्ते बाटो पनि छँदैछ होइन, कालो पत्ते बाटो पनि छँदैछ।
हो
यो त्यसै गरी धरान 15बाट त्यो नरसिंहरामज्यूले पनि सहयोग गरिराख्नु भएको छ।
यसो हाम्रो वार्ड साहबले यति कुरो गरिदिएको हो नि, तर अब त्यो सपारी छ, सपारी ल्याउनु पर्यो, सामान बनाएर अब उता लानु पर्यो होइन।
हजुर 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 हजुर
अब ढुवानी फेरि एक्लैले फलामहरू उचाल्नु गाह्रो हुन्छ,
सर
हजुर
ए अब भर्खर आउँछु ल।
त्यही भएर होइन। अब मेयर उहाँ हाम्रो अध्यक्ष साहबले नि भन्दै हुनुहुन्छ ढुवानी चाहिँ अलिकति उकालो भइदियो क्या, सम्म भइदिए चाहिँ एकदम
हजुर
अब यता पनि जाउँ नि।
ठाउँ त धेरै राम्रो छ यहाँ, एकदम
लु उकालो पनि छ।
यति फराकिलो यस्तो राम्रो होइन, बस्न पनि हुरुरु हावा खाँदै जानु पाइँदैन क्या यहाँ।
हजुर, अनि राम्रो छ यो हो नि, डाँडा काँडा। हजुर, यस अध्यक्षज्यूले पनि सहयोग गरिराख्नु भएको छ।
यो वर्कसप राख्दाखेरि अब यो कुनै विरोध हुँदैन यहाँ।
हजुर हजुर
यस्तो चाहिँ हो एउटा।
हजुर, गरेर बनाउनु।
अब हजुरको यहाँ मात्र दिनमा पनि आउँछ, यहाँ त्यही पनि आउँछ गाडी,
हजुर, ए माथि पनि गाडी आउँछ? ए त्यहाँ अगाडि बाटो त छ नि त।
यहाँ पनि आउँछ गाडी।
हजुर, एकान्त होइन त राधा मिस होइन? ठिक त, राम्रो त राम्रो छ लोकेसन।
राम्रो राम्रो छ, यत्रो ठाउँ पाउनु धेरै राम्रो छ गाउँ ठाउँ, तर ढुवानीको लागि चाहिँ अलिकति। हजुर
त्यसै गरिकन हाम्रो धरान 15 वडा अध्यक्ष नरसिंहरामज्यूले पनि देखाइराख्नु भएको छ।
हजुर,
कस्तो लागेको छ लोकेसन यहाँ फ्याक्ट्रीको लागि?
एकदम ठाउँ त यस्तो शीतल राम्रो है, यति फराकिलो, तर अलिकति उकालो भएर चाहिँ अप्ठ्यारो भयो, किनकि
तर कालो पत्ते बाटो त छ नि, यहाँ तल पनि छ माथि पनि छ।
सामानहरू बनाएर लानुपर्छ।
बाटो यतै आउने प्लान छ, उँधो उँधो लाने प्लान छ, बाटो यताबाट आउँछ।
हजुर, बाटो यहाँबाट पनि आउँछ है गाडी।
त्यस्तो छ, खुल्ला छ है।
हो, धेरै खुला शीतल।
तपाईँहरूलाई यहाँ ट्रस बनाउँदा यहाँ पनि ठिक छ। तपाईँहरूले।
लु राधा मिस, त्यसै गरिकन हाम्रो धरान 15 वडा अध्यक्षज्यू नरसिंहरामज्यूसँग आउनुभएको छ होइन। यो एकदम राम्रो सुन्दर ठाउँ धरान 15। विशेष गरी के को लागि आउनुभएको अलिकति भनिदिनुहोस् न राधा मिस।
विशेष त अघि अस्ति नै उहाँ हाम्रो हाकिम साहबले गएर उहाँ हामी बसेको ठाउँ हेर्नु भएको थियो कि हामीलाई त्यहाँ धेरै साँघुरो भएको छ होइन, अनि साँघुरो भएको छ, अलिक असुविधा छ होइन। त्यही भएर मैले सरलाई यसो गरिदिनु सर, यसो हाम्रो लागि यसो गरिदिनु होला, यसो छ हाम्रो भनेर उहाँलाई दुःख बिसाएको थिएँ र सरले ठाउँ दिन्छु ल ठिक छ भनेर भन्नुभएको थियो र हामी आज सरको उहाँ आयौँ हेर्नलाई। ठाउँ धेरै राम्रो छ, एकदम शीतल, एकदम प्रकृति एकदम राम्रो ठाउँ छ, तर हामीलाई अलिकति यही ढुवानीको लागि अग्लो भइदियो। त्यसमा चाहिँ अब हामीले सोच्नेछौँ कसरी म्यानेज गरौँ। अनि त्यसपछि
त्यसै गरिकन यहाँ चाइनाबाट पनि आउनुभएको छ होइन। अनि हजुरको चाहिँ नाताले
नाताले उहाँ मेरो अब भाइ जस्तै भनौँ न, भाइ दाइ साथी मित्र भनौँ न, उहाँ चाहिँ पहिला आएको, मेरो श्रीमान र म काठमाडौँमा बिहे दर्ता गर्दा उहाँ हामीसँग भेटेर अब यता आउनु भएको हो।
भाइ पर्नुहुन्छ है। विशेष चाहिँ अब के को फ्याक्ट्री खोल्ने योजनामा छ तपाईँहरूको?
मेरो त्यो चुलो छँदैछ होइन।
अर्ग्यानिक फलामे चुलो।
हजुर अनि उहाँ चाहिँ अरू झ्याल ढोका खोल्छु भनेर पहिला पनि यहाँ हाम्रो सैनिक चोकमा हाम्रो कल्पना लिम्बू हुनुहुन्छ नि हाम्रो, उहाँ बढी उहाँको घरमा खोलेर बस्नु भएको थियो। तिनजुरे त्यो अर्ग्यानिक पसलमा त्यही सटर उसको थियो होइन, त्यहाँ खोलेर बसेको थियो। अब उसको चलेन, कसैले साथ दिएन भन्दै थियो। अनि मैले चाहिँ ठिकै छ, मेरो पनि अब यत्रो उद्योग कारखाना खोलेको छु, मैसँग गर न त, अब हामी नेपालीको मन त हो, दुःख पाएकोलाई यसो साथ दिउँ न, सहयोग गरौँ न भन्ने तरिकाले ऊ अब उसको काम गर्छ। अब काम राम्रो भयो भने त हाम्रो नेपाली दाजुभाइले पनि टन्नै काम पाउँछ। हाम्रै यहीँ धरानमा केही बनाएर राम्रो अब सुविधा गर्नु पायौँ भने होइन, विदेशीले नयाँ तरिकाले बनाउँछु भन्दैछ।
त्यसै गरिकन अध्यक्षज्यूले यति राम्रो लोकेसन दिनुभएको छ होइन। अब हजुरको फ्याक्ट्रीको लागि अर्ग्यानिक फलामे होइन, अनि झ्याल ढोकाको लागि होइन, अब के छ तपाईँको विचार?
हजुर हजुर
अध्यक्षलाई धन्यवाद दिँदा के भन्न चाहनुहुन्छ?
हजुर, उहाँलाई त अब म एकदम हृदयदेखि नै अब धेरै हाम्रो लागि यत्रो ठुलो सहयोग गरिदिनु, यत्रो ठुलो कदम गरिदिनु भएको छ होइन, हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। र अब हामी घर परिवार सबै सल्लाह गर्छौँ। अब यहाँनिर अब गाडी आउने बाटो पनि हेरेर राम्ररी अब पछि गएर फेरि अप्ठ्यारो नहोस् होइन, अब्जस नहोस् भनेर अब राम्ररी सोचेर गर्छु। वडा अध्यक्षलाई चाहिँ दिएकोमै एकदम यति नै यति दिएकोमै एकदम म चाहिँ धन्यवाद एकदम हृदयबाट नै म अब यतिको गुण लाउनु भएको छ।
त्यसै गरी उहाँहरू आउनुभएको छ होइन, अनि उहाँको भाइ हुनुहुन्छ र उहाँ अनि कम्पनीको लागि के भनिदिनुहोस् न हजुर यो विषयमा।
अनि मेरो चाहिँ के छ भने यो अब उहाँले तल त साँघुरो कन्जेस्टेड ठाउँ भयो, अनि अलिक यो उहाँले वर्कसप बनाउनुलाई त्यो सुधारीको चुलो चाइनामा त्यहाँको चाहिँ नि अब के भन्छ त्यहाँको सिप चाहिँ यहाँ ल्याएर नेपालको धरानमा चाहिँ त्यो खालको अब धुवारहित चुलो बनाउँदाखेरि त्यो त एउटा राम्रो चाहिँ एउटा उदाहरण नै बन्ने छ। त्यसको लागि अलिक साँघुरो ठाउँमा भन्दा पनि यो खुल्ला ठाउँमा उहाँहरूले यसो व्यवस्था गरिदिनु भयो भनेर आउनुभएको थियो वडामा। अब सामुदायिक वनलाई भनौँ भने सामुदायिक वनले यो चुला धुवाँ गता चोरी चकरी हुने सुरक्षित नहुने उहाँहरूको सामान। यो मेरो एरियामा चाहिँ यो अलिकति बसोबासको लागि खुल्ला ठाउँ छ, अनि त्यति वातावरणमा धुवाँ र ले असर पनि नगर्ने हुँदा त्यति मानवले चाहिँ नि मानव बस्तीलाई असर नपर्ने हुँदा यहाँ हुँदा ठिक थियो। तपाईँहरूलाई उचित लाग्यो भने गरौँ, हुन्छ नि त भने मैले लोकेसन देखाएको। उहाँहरूको इच्छा भयो भने म सहमति परिवारबाट मिलाउँछु, त्यति छ। अनि र अब इन्द्र सरलाई धन्यवाद तपाईँहरूलाई। अब यहाँ छ उहाँको के छ
जुरेली हजुर, जस्तै अब उहाँहरूले मन पराएर होइन, उहाँको सल्लाह अनुसार चाहिँ अब यहाँ हुन्छ नि, अब उहाँहरूको चाहिँ अर्ग्यानिक फलामे चुल्हा त्यसको विभिन्न यो झ्याल ढोकाको लागि बनाउने लागि सोच बनाउनु भयो भने अब यो चाहिँ के छ, यसको चाहिँ प्रावधानहरू के गर्नुपर्छ होला उहाँले यो जग्गा लिनको लागि चाहिँ?
जग्गा लिनुलाई त उहाँहरूसँग म अब उहाँले गर्ने नै भएर उनीहरूको सल्लाह मिल्यो भने अब उहाँले त त्यतिकै मात्रै हुँदैन, यो यातायातको सुविधा हुनु पर्यो। यता बाटो छ उता छ, तिनतिर बाटो छ। अब निकट भविष्यमा यो यहाँ पनि ड्रेनमा यहाँ बाटो ल्याउने प्लान छ हाम्रो। यहाँ चाहिँ अहिले हाललाई भएको बाटोबाट उहाँले उपयुक्त हुनु पर्यो। यदि उपयुक्त भयो, अनुकूलता भयो भने उहाँहरूसँग कति वर्षको लागि एउटा सम्झौता गरिदिन्छु म। सम्झौता गरेर अब उहाँले चाहिँ बिजुली प्राविधिकको कुराहरू हुन्छन्, पानी यहाँ छँदैछ र अब उहाँले त्यसलाई 10 वर्षसम्म चाहिँ 5 वर्ष कति हुन्छ उहाँहरूको सल्लाहबाट भयो भने म त्यसमा चाहिँ एग्री हुनेछु। त्यसो
यो जग्गा चाहिँ कति जति छ होला अध्यक्षज्यू?
जग्गा त मेरो यो घर बनेको पनि अलिक मित्या आएछ नि, यस्तै हो, मान्छे नहुँदा भारत विस्तारवाद जस्तो सट्टै आउँदै गर्छ। योदेखि यता यो रुखहरू सबै यता हो, यो माथि डिलदेखि उँधो हो। त्यसो गर्दा यहाँ जम्मा जम्मी नाप्दा यो भित्ता नाप्दाखेरि 14 कट्ठा कति हारेर देखिएको थियो। त्यसमा फिल्डमा चाहिँ 7-8 कट्ठा होला यो अहिले राम्रो खालको।
भनेपछि उहाँहरूले लिँदा त राम्रो रहेछ यो, त्यत्रो 14 कट्ठा भने चाहिँ धेरै ठुलो जग्गा हो होइन, आकारमा राम्रो हुनेछ। यो सबै हाम्रो अध्यक्षज्यूकै।
यो मेरो दुई धेरै अगाडि यो पहिरो थियो यहाँ, यस्तो रुखपात के थिएन। मेरो बुवाले यो रुखहरू ल्याएर रोप्दै रोप्दै गरेर यो बाँस काँकडीभित्र पारी मेची पारी ल्याएको बाँस हो यो। अनि हुँदा हुँदै यो पहिरो खैरो भनौँ न एकदम पुरा खरानी जस्तो त्यो सेतो, त्यस्तो ठाउँलाई हामी बसेर बुवा आमाले पानी यस्तो खालको बनाएको छ।
कति राम्रो सुन्दर ठाउँ रहेछ
त्यसले गर्दा यो चाहिँ नि अब यो 2042-43 सालदेखि यसलाई भोक्तन गर्दै ल्याएको हामीले ठाउँ।
अब भने चाहिँ अब राधा मिसले अब पारिवारिकसँग सल्लाह गरेर अध्यक्षलाई भेट्नुहुन्छ है।
हजुर हजुर, त्यो सम्झौता गर्छौँ अनि संस्थागत गरेर जानुपर्छ। ल हजुर,
धन्यवाद, धन्यवाद अध्यक्ष, धन्यवाद।
尼罗兰丢夫是丢夫。
जुरेली अनलाइन टिभी र हाम्रो नमस्कार अनलाइन टिभीमा स्वागत छ राधिकाजी।
नमस्ते सर।
लामो समयदेखि जे होस् व्यवसायी नेपालमै उद्योग धन्दामा जे होस् लागिरहनु भएको छ र लामो समयपछि हाम्रो जुरेली अनलाइन टिभी र हाम्रो नमस्कार अनलाइन टिभीमा तपाईँलाई देख्न पाएका छौँ र तपाईँको विचार थोरै राखौँ भन्ने हाम्रो एउटा विचार हो। र अहिले अध्यक्षज्यू हाम्रो नरेश इवाराङज्यूसँग जो अहिले जग्गा हेर्नुको लागि आइरहनु भएको छ, अब यो तपाईँले यो चुलो सँगसँगै अर्को केही व्यवसाय पनि के त्यसमै जोड्दा त्यही एउटै कारखानामा के के गर्न तयार गरिरहनु भएको छ, थोरै जानकारी दिनु न।
सुरुमा त हाम्रो वडा अध्यक्षज्यूलाई नै एकदम धेरै धेरै हृदयबाट धन्यवाद। मेरो ठाउँ छ, यहाँ बस्नुहोस् भनेर देखाउनु यति ठुलो, हाम्रो योभन्दा ठुलो अरू अब उहाँलाई के धन्यवाद दिनु र होइन, यति धन्यवादमै ठुलो धन्यवाद होइन।
हजुर हजुर
तर हामीलाई अब अलिकति अग्लो भयो बाटो, यस्तो उकालो भयो होइन। त्यो अब मेरो सुरुमा त मेरो मोमो चाउमिनको ठेला आउँछ है, मोमो चाउमिनको ठेला आउँछ।
हजुर हजुर
त्यो त मैले कहिले छोड्नु भएन, जबसम्म ज्यानले साथ दिन्छ, जबसम्म म होइन गर्नु सक्नेछु तबसम्म मैले त्यो गर्नै पर्छ है, गर्छु नै। अब मेरो जे त्यो भनेको मेरो एउटा कर्मदातै हो है, मैले गर्नुपर्छ। अनि प्लस अब त्यत्रो मैले उद्योग खोलेको छु होइन, चुलोको भनौँ फलामको सामग्रीहरू, अब चुलोहरू बनाउने, नयाँ नयाँ आइटमहरू बनाउने, अब मिस्त्री दाइ छँदैछ होइन। अनि उहाँ चाहिँ अब उहाँले चाहिँ पहिला मेरो बुढा छँदा मेरो बुढा म उहाँ काठमाडौँमा हामीसँग आएर फेरि उहाँले आफै खोल्नु भएको, फेरि सैनिक चोकमा एउटा पसल खोल्नु भएको थियो हाम्रो कमला आन्टीको घरमा।
हजुर
त्यो तिनजुरे अर्ग्यानिक फर्महरू खोलेको छ नि अहिले, त्यही सटर हो उसको, त्यहाँ खोलेको थियो।
ए हजुर।
अनि हामी 10 नम्बर वडामा गएर मैले दर्ता पनि आदि उदि गरिदिएको थिएँ, हाम्रो विवेक दाईले त गरेर सिफारिस सबै वडा गरिदिएको थिएँ होइन। फेरि उसको दोकान चलेन होइन, अनि ऊ गयो, गएर आएर फेरि होइन, अनि फेरि अहिले आएछ होइन। अनि आएर म केही गर्नु चाहन्छु भनेर, ल ठिकै छ न त, अब मेरो त हेर दर्ता पनि छ मेरो कारखाना, मेरो बुढाले पनि अब ए यो गर्छु भनेर खोलिदिएको थिएँ, अब तपाईँ गर्छ भने यहीँ गर न त, हेरौँ, अब राम्रो गर्दै गयो भने हामीसँगै गर, अब पछि अब राम्रो भएन भने अब तिमी तिम्रो इच्छाले गर न भनेको छु। र त हुन्छ म तपाईँहरूसँगै गर्नु चाहन्छु भनेको छ क्या। त्यही भएर मैले अब केही गरौँ, अब केही गऱ्यौँ भने हाम्रो नेपालमै बसेर, अनि किन अब विदेश सिदेश भनेर यहीँ बसेर गरौँ, यहीँ पैसा कमाउन सकौँ, अब यहीँ हामीले नेपालीलाई अब होइन भुक्तान गर्नु सक्यौँ भने राम्रो कुरा नि। विदेशमा बन्ने चिज यहीँ बन्यो भने अब किन धेरै खर्च होस्, ठिकठाकै होस्, अब सबैलाई रोजगारी पनि होस्, आफूलाई पनि जान्ने केही बुद्धि पाइन्छ होइन। अब चाइना भनेको त सारा विश्वमै अब ज्ञानमा अब अघि भएको मान्छे हो, त्यही हो, त्यही भनेर विवाह पनि गरेको हो मैले होइन। तर अब सबै मान्छे एउटै कहाँ हुन्छ र, सबै हामी नेपाली त सबै राम्रो इमान्दारी छैनौँ होइन, अब सबैको देशमा त्यही त होला। अब ऊ पनि केही गर्नु चाहन्छ, अब गरोस् न त, अब म साथ सहयोग गरिदिन्छु। अब हामी नेपालीको मन भनेको नराम्रो कसैलाई चिताउँदैनौँ, सकेको सहयोग गरिदिउँ न, जानेको कुरा भन्यौँ भन्ने हुन्छ।
अब अहिले हामीले लोकेसन हेऱ्यौँ होइन, धरान 15 को वडा अध्यक्षज्यूसँग होइन।
हजुर हजुर, एकदम धेरै राम्रो, यस्तो प्रकृतिको बिचमा बसेर, शुद्ध वातावरण, यति राम्रो प्रकृतिको बिचमा बसेर काम गर्नु पाउँदा एकदम स्वास्थ्यलाई नि राम्रो है, यस्तो नचाहियो हावा पानी सबै राम्रो नि यहाँ।
लोकेसन चाहिँ कस्तो लाग्यो तपाईँलाई? शान्त वातावरण।
तर अलिकति उकालो चाहिँ भइदियो कि त्यो, किनकि मेरो सफारी चढ्दैन उकालोमा, सफारी चढेन भने फेरि म त अनि यसकै मात्रै भएर भएन नि त। त्यो
जस्तै तपाईँले बोलिरहँदाखेरि जस्तै उहाँ दाजुले चाहिँ के के चाहिँ बनाउनु हुँदो रहेछ थोरै उहाँले तपाईँले नेपालीबाट पनि भनिदिनु होला अनि चाइनिज भाषामा पनि उहाँले थोरै उहाँको त्यो कामबारे थोरै भनिदिनुहोस् न भनेर नि।
उसको त चाइनामा अलरेडी सटर छ नि, दुईटा सटर छ होइन, बन्द गरेर आएको छ, तर सिसी क्यामेराबाट यहाँबाट हेरिराख्दो रहेछ होइन, हेर्नु चाहिँ हेरिराख्दो रहेछ।
ए हजुर हजुर हजुर। ए हजुर हजुर।
अनि उसले के भन्छ भने एउटा जीवनसाथी पनि मलाई हेरिदिनुहोस् होइन भन्छ। हुन्छ, अब तिमी काम गर्दै जाऊ, तिमी राम्रो भयौ भने हामी पनि तिमीलाई अब होइन माया गर्ने साथ दिने खालको पायो भने खोजिदिन्छौँ, हेरिदिन्छौँ भनेको छौँ।
जे होस् उहाँले चाहिँ चाइनामा सिकेको सिपलाई चाहिँ नेपालमै पनि त्यो सिपलाई चाहिँ नेपालमा केही गरौँ अथवा केही सामानहरू चाहिँ नेपालमा पनि चाहिँ बनाएर यता पनि एउटा व्यवसायको हिसाबले बिक्री गरौँ भन्ने उहाँको सोचले चाहिँ यहाँ आउनुभएको छ।
हजुर, उहाँले
विशेष गरी उहाँले चाहिँ के के बनाउनु हुँदो रहेछ थोरै भन्नु न।
你干嘛那个？你这什么？
就像哪个就像？
昨天那个阿妈我在了你，
阿妈那里有吗？
家里啦，还有那个，
那里不是发给你了吗？不是发，
快点，你说啥的我不懂，你说，终于了。
我说昨天不是发给你了，那个照片很漂亮。尼泊尔，扎兰这里很多好风水，可以来这里的旅游玩。
अब भनेपछि यो चुलो सँगसँगै चाहिँ उहाँले एल्युमिनियमको विभिन्न चाइनिज प्रविधिमा झ्यालहरू।
我不懂，我终于不懂。उसले भन्छ मेरो हो त्यही भन्दैछ, मेरो किसिममा बनाउँछु, नेपालमा त्यति साह्रो छुन त छ र पनि मैले बनाएको जस्तो चाहिँ हुँदैन कि भन्ने उसले
ए ए हजुर, भनेपछि होस् चाइनिज प्रविधिको झ्यालहरू, ढोकाहरू सँगसँगै चुलोहरू पनि चाहिँ अब चाँडै यहाँ मन पर्यो भने, अब सहज भयो भने यहीँ पनि गर्ने, अथवा कुनै ठाउँमा चाहिँ तत्काल एउटा सानो उद्योगको रूपमा, किनकि अब अलरेडी तपाईँले दर्ता त गरिसक्नु भएको छ, होइन, चुलो पनि बनाइरहनु भएको छ। अब त्यसलाई चाहिँ सँगसँगै दुईटै सिपलाई चाहिँ बृहत रूपमा नेपालमै नेपालीहरूले चाइनिज प्रविधिको चुलो र झ्याल ढोकालाई जे होस्, उहाँहरूले चाहनुभयो भने तपाईँको फ्याक्ट्रीमा आएर किन्न सक्नुहुन्छ, होइन?
सम्पर्क उहाँले बनाइदिन्छ।
सम्पर्क गरेर बनाइदिन सक्नुहुन्छ।
अब उसको चाइनिज बुद्धि अनुसारको, होइन, क्षमता अनुसारको बनाउँछ। अब सायद राम्रै बनाउँछ होला, होइन? राम्रो बनायो भने अब उसलाई पनि एक दुई पैसा आउँछ। उसलाई नि अब मनमा अब ओहो, नेपालीमा अब नेपालमा कमाउन सक्ने रहेछौँ, गर्न सक्ने रहेछौँ भनेर भने अब नेपालमै बसेर केही गर्ने इच्छा गरेको छ क्या उसले पनि।
ए, हजुर।
अनि भर्सक एउटा श्रीमती पनि मेरो लागि बनाइदिनुहोस् भन्छ। अब भविष्यको कुरा हो, होइन? अब हेरौँ, हेर्दै जाउँ बाटो कस्तो राम्रै भेट्छ भने अब गराइदिनु पनि पर्छ, होइन?
हो।
त्यही भएर त बिहे गरेको तर छुट्टिएको रहेछ, डिभोर्स भएको रहेछ।
उता बिहा गरेको नि छुट्टिएको रहेछ है।
म मेरो श्रीमान बिहे गरे, मलाई मेरो श्रीमती बिहे गरे भने म उसलाई राम्ररी शिक्षा दिएर राख्छु भन्छ क्या उसले चाहिँ। अनि त्यही भएर।
जे होस्, हामी आज चाहिँ विशेष गरी यो चाहिँ उहाँको पारिवारिक कुरा हो, होइन, त्यो भोलि के हुनसक्छ, त्यो ठिकै छ। र विशेष गरी आजको यो भिडियोमा चाहिँ विशेष गरी हामी तपाईँले गरिरहनु भएको चुलो, होइन, एउटा महिला जसले लामो समयदेखि सङ्घर्ष गरिरहनु भएको छ, चुलोहरू बनाइरहनु भएको छ फलामको, होइन, चाइनिज प्रविधिको, र फेरि एकजना चाइनिज दाजु, होइन, जसले तपाईँलाई चाहिँ म नेपालमा केही गर्न चाहन्छु, मेरो सिप कलालाई चाहिँ चाइनिज प्रविधिलाई चाहिँ नेपालमा पनि नेपालीहरूले उपभोग गर्न सकुन्, पाउन् भनेर चाहिँ जसले चाइना आफ्नो देश छोडेर आफ्नो भूमिलाई चाहिँ केही समयको लागि छोडेर नेपालको भूमिमा केही गर्न चाहिरहनु भएको छ, उहाँलाई तपाईँले थोरै भए पनि ठिकै छ, तपाईँको सिप कलालाई सहयोग गर्छु भनेर तपाईँले साथ दिइरहनु भएको छ।
मैले चाहिँ यही हो।
विशेष गरी हामी यसमै रहेर, होइन, अरू कुराहरू भनेको फाल्टु कुरा हो, त्यो हामी यहाँ भन्न चाहँदैनौँ। तर अब भनेपछि यो प्रविधि कहिलेदेखि चाहिँ नेपालीहरूले उपभोग गर्न पाउलान् राधिकाजी?
अब यो ठाउँ हाम्रो मेयर साहब, हाम्रो वडा अध्यक्ष साहबले दिनुभएको छ, होइन?
हजुर।
अब यो ठाउँ उसलाई अब 那个我这好吗？不好，这里。
उहाँलाई पनि सोधिदिनु कस्तो लाग्यो लोकेसन भनेर।
来这里搞有投资太大了，有很多钱啊。
没有，不要钱他。
我知道不要钱，你要这里要
धेरै खर्च हुन्छ।
建筑啊。
我懂那个，यहाँ बनाउनु धेरै खर्च हुन्छ, पैसा छैन तिमीहरूसँग भन्छ उसले, होइन? अब बनाउनु त खर्च हुन्छ सर, होइन? अब उकालो छ अलिकति, उकालोको लागि
यहाँ अलिकति उकालो पनि भएको कारणले, होइन? अब यहाँ अलिकति ढुवानी पनि हो।
सामान अब मात्रै बलले भ्याउँदैन नि त, अब 2-3 दिन चाहिन्छ। अब कहाँ अब भेट भनेको बेला भेटिँदैन।
जे होस्, भनेपछि चाँडै नै नेपालीहरूले चाइनिज प्रविधिको चुलो र अब चुलो त उपभोग गर्न पाइरहनु भएको छ।
यस्तो झ्याल ढोकाहरू।
झ्याल ढोका पनि आदरणीय दर्शकवृन्दहरू।
उसलाई सबै आउँछ अरे, काठको काम गर्नु आउँछ अरे, फलामको आउँछ अरे, एल्युमिनियम, झ्याल ढोका सबै आउँछ अरे।
फर्निचरहरू पनि है? ए, ल, आदरणीय दर्शकवृन्दहरू, यो विशेष यो सदा झैँ एउटा विशेष स्पेसल भिडियो लिएर आइसकेका छौँ र यो विशेष यो भिडियोमा चाहिँ हाम्रो राधिका राई, जसले लामो समयदेखि चाइनिज प्रविधिको चुलोहरू तपाईँहरूले किनिदिई पनि दिनुभयो, सहयोग पनि गरिदिनु भयो र कन्टिन्यू उहाँले त्यो व्यवसायलाई कन्टिन्यू दिइरहनु भएको छ र पछिल्लो समय फेरि पनि उहाँलाई सहयोग माग्दै हाम्रो चाइनिज दाजु, विभिन्न चाइनिज प्रविधिको झ्याल ढोका बनाउने हाम्रो दाजु फेरि आइसक्नु भएको छ र उहाँले फेरि पनि राधिका दिदीसँग मिलेर चाहिँ चाँडै नै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाइनिज प्रविधिको झ्याल बनाउन चाहनुहुन्छ भने यही भिडियो हेरेर हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ र चाँडै नै तपाईँहरूको सेवामा उहाँ सधैँ नै तयार हुनुहुन्छ, होइन त राधिकाजी?
हजुर सर।
भनेपछि यो चाँडै नै हामीले चाइनिज प्रविधिको चुलो सँगसँगै झ्याल ढोका पनि हामीले तपाईँहरूबाट त्यो सेवा पाउँछौँ है।
उसले बनाइदिन्छ, उसले बनाउँछ, होइन?
हजुर।
अब उसलाई पनि एउटा के गर्ने मौका दिउँ न त, अब उसले चाहेको छ भन्ने मेरो सोचमा चाहिँ अब यसो सहयोग गरिदिउँ न त।
हो। ए
अब आफूले गर्दिनँ, अब आफूले भनिदिने त हो होइन, मैले गएर खोटिदिने होइन, अब भनिदिने हो, बुझाइदिने हो।
हजुर, हो,
अब हाम्रो बनाउनु चाहनेहरूलाई राम्रो लाग्यो भने बनाओस् होइन। म त अब बनाइ माग्ने पनि खुसी होस्, बनाइदिने पनि खुसी होस्, अब अरू के चाहियो र हामीलाई त होइन।
हजुर, हो,
हामी त उनीहरूको राम्रो भनेको राम्रो भएकै हेर्नु चाहन्छौँ होइन। म पनि अब सबैको राम्रो नै होस् अब भन्छु अब होइन। अब नराम्रो भए पनि अब के गर्नु र, जिन्दगी हो, बाँच्नै पर्यो, गरी खानै पर्यो।
हजुर, हजुर,
अब मान्छेले अब नाना थरी भन्छ, अब नाना थरी भने पनि बाँच्नु पर्यो, उनीहरूले बाँचिदिँदैन, आफ्नो जिन्दगी आफै बाँच्नुपर्छ, आफ्नो जिम्मेवारी पुरा गर्नुपर्छ। अब त्यही।
ल धन्यवाद। जाँदा जाँदै तपाईँले जे होस् सम्पूर्ण दर्शकवृन्दहरूलाई होइन।
धन्यवाद सर। उहाँ चाहिँ साँच्चै भनौँ भने एकदम मेहनती मान्छे है, एकदम साह्रै मेहनती हो।
हजुर, ए हजुर,
हेर्नु न, मेरो श्रीमान चाहिँ अलिकति हुन्छ नि स्ट्यान्डर्ड, उस फेरि गोजीमा दाम नभइकन मान्छे स्ट्यान्डर्ड देखाउनु त लाज हुन्छ क्या।
हो,
मेरो श्रीमान चाहिँ त्यो खालको, उहाँ त फेरि दुखानी गर्ने, खट्ने पनि, कमाउने पनि, दिने पनि, जमाउने त्यो खालको छ।
ए ल जाँदा जाँदै तपाईँ के भन्न चाहनुहुन्छ आम दर्शकहरूलाई?
अब म चाहिँ अब दुःख पाएकोलाई साथ दिनु भनेको ठुलो कुरा हो होइन।
हजुर
यत्रो चुल्हा बिको मेरो यत्रो तपाईँहरूको मिडियाहरू मार्फत सबैले चिन्नु जानो, जे भए पनि अब एउटा अब कारखाना खोले चल्यो होइन।
हजुर
अब त्यो श्रीमानले गर्दा त्यो पनि हो हुन चाहिँ, तर अब सबैले अब त्यही हो, जीवनमा सुख दुःख राम्रो नराम्रो सबै थोक भोग्नुपर्छ, भोग्ने नै रहेछ होइन, भोग्नुपर्छ। अनि विशेष त हाम्रो न्युयोर्कमा हुने दाजुलाई होइन, उहाँ मक्कर खालिङ राईलाई चाहिँ म सधैँभरि अब धन्यवाद नै भन्छु तपाईँहरूको मार्फत है।
हजुर हजुर, ल उहाँलाई पनि ए उहाँलाई पनि नेपाल चाइनिजबाट है धन्यवाद होइन।
अब त्यही हो, अब उहाँले धेरै ठुलो सहयोग गर्दै।
हाम्रो उयो झ्याल ढोका
निस सेसेनी
谢谢，拜拜。
चाहिँ किनिदिनु होला, म चाँडै नै उयो गर्नेछु भनेर थोरै भन्नु होला नि।
你呢？你中国那个时候，来我的那个，
护照，
护照我有，你来，
我有护照，签证，有有有，这里是罗丽县。
你有吗？你来，
啊，大家好，拜拜。
सबैलाई नमस्ते भन्दैछ।
ल।